शालोम नेपालका हाम्रा प्यारा साना साथीहरू अनि सम्पूर्ण आदरणीय श्रोता मण्डली, आजको यस गहिरो छलफलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
सबैलाई स्यालोम। आजको हाम्रो यो बसाई एकदमै आशिषमय हुनेछ भन्ने मलाई विश्वास छ।
आमेन। आज हामी संसारको एउटा यस्तो अचम्मको प्राचीन ग्रन्थको बारेमा कुरा गर्दैछौँ जुन सायद संसारमै सबैभन्दा धेरै बिक्री हुन्छ, सबैभन्दा धेरै चर्चा पनि हुन्छ।
हो नि, साँच्चै नै।
तर विडम्बना के छ भने नि, सबैभन्दा धेरै मानिसहरूले यसलाई बीचमै पढ्न छोड्छन् पनि।
खै किन हो? धेरैले सुरुका पानाहरू एकदमै ठूलो उत्साहका साथ पढ्छन्, तर अलि अगाडि पुगेपछि
त्यो उत्साह ह्वात्तै घट्छ, होइन र?
एकदमै। केही अध्याय पढेपछि पाठकहरू अचानक बाटो बिराएको जस्तो महसुस गर्छन् अनि किताब बन्द गरेर थन्काइदिन्छन्।
स्रोतमा उल्लेख गरिएका कुराहरू हेर्दा पनि त्यही देखिन्छ, विशेष गरी जब लेभी अर्थात् लेभिटिकस जस्ता खण्डहरू आउँछन् नि।
ए बापरे, त्यहाँ त बलिदान र कर्मकाण्डका कति लामा र कडा नियमहरू छन्।
हो त नि, त्यहाँ पुगेर धेरैको धैर्यको बाँध टुट्छ। अनि त्यो इतिहासको पुस्तक अर्थात् क्रोनिकल्सका ती अनन्त लाग्ने वंशावलीहरू,
फलानुको छोरा फलानो अनि त्यसको छोरा फलानो।
यस्ता लामा सूचीहरू पढ्दा जो कोहीलाई पनि ए यो पढेर मैले के पाउँछु र भन्ने लाग्नु स्वाभाविक नै हो।
हो नि, आजको यो द्रुत गतिको युगमा मानिसहरू तत्काल फाइदा खोजिरहेका हुन्छन्। त्यस्ता लामा विवरणहरू पक्कै पनि झड्को लाग्दा लाग्न सक्छन्।
तर आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण कुरामा प्रवेश गर्नु अघि स्रोतमा उल्लेख नभए पनि हाम्रो हृदयमा गढेको एउटा सत्यलाई सम्झन चाहन्छौँ। परमेश्वरले सम्पूर्ण कुरा शून्यबाट अर्थात् मुबाट युको रूपमा रच्नुभयो, होइन र?
आमेन, कति सुन्दर कुरा। उहाँले शब्द बोल्नुभयो र शून्यबाट सारा ब्रह्माण्ड बन्यो।
अनि सबैभन्दा अचम्मको कुरा त के भने नि, हामी मानिसहरू कुनै संयोग के भन्छ रे संयोगले बनेका पटक्कै होइनौँ। हामी त उहाँको हातले कोरिएको सबैभन्दा सुन्दर मास्टरपिस हौँ।
हालेलुया, एकदम सही भन्नुभयो। हामी परमेश्वरको सर्वोत्कृष्ट रचना हौं अनि यही मास्टरपिसलाई बचाउने कुरासँग नै आजको हाम्रो विषय जोडिएको छ।
हो, आजको हाम्रो मुख्य उद्देश्य नै यही हो। यो ग्रन्थलाई पढ्ने सही तरिका र यसको वास्तविक लेखन उद्देश्य के हो भनेर हामी खोज्दैछौँ।
साँच्चै यो जान्न एकदमै जरुरी छ।
एउटा उदाहरणबाट सोचौँ न। मानव कसैले एउटा जटिल मसिन बनाउने प्राविधिक मानुअललाई एउटा रोमान्टिक कथाको किताब वा जासुसी उपन्यास सोचेर पढ्यो भने कस्तो होला?
त्यहाँ त पक्कै पनि चरम निराशा हात लाग्छ नि।
हो नि, किनकि त्यहाँ कथाको कुनै प्लट हुँदैन, केवल नट र बोल्ट कस्ने निरस निर्देशनहरू मात्र हुन्छन्।
एकदम सही तुलना। अपेक्षा र यथार्थ बीच ठूलो खाडल हुन्छ त्यहाँ।
के मानिसहरूले यो प्राचीन ग्रन्थलाई पनि त्यसै गरी, मतलब गलत अपेक्षा राखेर पढिरहेका हुन् त?
यहाँ चाखलाग्दो कुरा के छ भने ठ्याक्कै त्यही भइरहेको छ।
ए, साँच्चै?
हो, हाम्रो स्रोतले औल्याएको मुख्य समस्या नै यही अपेक्षा र यथार्थ बीचको द्वन्द्व हो। मानिसहरूले यसलाई एउटा रमाइलो कथाको किताब वा महान व्यक्तिहरूको प्रेरणादायी जीवनी
वा भनौँ न, असल मानिस बन्न सिकाउने नैतिक पाठ्यपुस्तक जस्तो पो ठान्छन्।
ठ्याक्कै। धेरैले यसलाई पुरातन इजरायलको विश्व इतिहास मात्र पनि ठान्छन् अनि जब ती अपेक्षाहरू पूरा हुँदैनन्, पढ्ने जागर पनि मर्छ।
भनेपछि सुरुदेखि नै गलत चस्मा लगाएर यो ग्रन्थ पढ्ने काम भइरहेको रहेछ। हामीले जे खोजिरहेछौँ यो ग्रन्थले त्यो दिन खोजेकै रहेनछ।
बिल्कुल। यो कुनै नैतिक शिक्षा दिने किताब वा सामान्य इतिहासको ठेली होइन। यसलाई बुझ्ने एउटै मात्र सही लेन्स भनेको उद्धारको इतिहास अर्थात् अंग्रेजीमा भन्दा रिडेम्प्टिभ हिस्ट्री हो। यो नै त्यो मास्टर साँचो हो जसले यसको सम्पूर्ण अर्थ खोल्छ।
पख्नुहोस् है, यो उद्धारको इतिहास सुन्दा अलि प्राविधिक जस्तो सुन्यो। प्यारा साना साथीहरूलाई अझै सरल भाषामा बुझाउनु पर्दा कसरी भन्न सकिन्छ?
सरल रूपमा भन्नुपर्दा यसको अर्थ हो पापमा फसेका वा पतन भएका हामी मानव जातिलाई कसरी उद्धार गरिन्छ भन्ने कुराको ऐतिहासिक विवरण।
ए, मतलब हामी मास्टरपिस थियौँ तर पापले हामीलाई बिगार्यो।
आमेन, हो। यो ग्रन्थले मानव जातिको नैतिक पतन र त्यहाँबाट बाहिर निकाल्न चालिएका कदमहरूको श्रृङ्खलाबद्ध इतिहास देखाउँछ।
वाव।
यदि यसलाई असल बन्ने टिप्स दिने किताबको रूपमा पढ्यो भने भारी निराशा मिल्छ, किनकि यसका मुख्य पात्रहरूले नै कैयौं पटक गम्भीर गल्तीहरू गरेका छन्।
त्यो त हो, तर यहाँ मेरो एउटा गम्भीर प्रश्न छ है।
भन्नुहोस् न।
यदि यो नैतिक शिक्षा सिकाउन लेखिएको होइन भने त्यहाँ उल्लेख गरिएका ती सयौं डरलाग्दा युद्धहरू, मानिसका ठूला ठूला असफलताहरू किन राखिएका छन् त?
यो एकदमै महत्त्वपूर्ण कुरा हो।
अनि ती विज्ञानले पनि व्याख्या गर्न नसक्ने अचम्मका चमत्कारहरू। म कसैको हत्या वा युद्धको कथा पढिरहेको छु भने त्यसलाई कसरी उद्धारसँग जोडेर हेर्न सकिन्छ र? अलि जबरजस्ती अर्थ लगाए जस्तो भएन र यो?
बाहिरबाट हेर्दा पक्कै पनि त्यस्तै लाग्न सक्छ, तर ती विवरणहरू त्यहाँ त्यसै भरिएका होइनन् नि।
ए, भनेपछि कुनै विशेष कारण छ।
पक्कै पनि। ती प्रत्येक घटनाले मानव प्रकृतिको यथार्थ र उद्धारको आवश्यकतालाई पुष्टि गरिरहेका हुन्छन्। उदाहरणको लागि डेभिड अर्थात् दाउद र गोलियतको कथालाई हेरौँ।
त्यो त धेरैलाई थाहा भएको कथा हो। सानो मान्छेले ठूलो राक्षसलाई हराएको प्रेरणादायी कथा।
हो, धेरैले त्यसलाई त्यसरी नै बुझ्छन्। तर पछि गएर तिनै दाउदले अत्यन्तै गम्भीर नैतिक गल्तीहरू गर्छन् नि, होइन र?
हो त नि, एकदमै ठूलो गल्ती गर्छन्।
यदि यो नैतिक किताब मात्र हुन्थ्यो भने नायकको त्यस्तो पतन किन लेखिन्थ्यो होला र?
यो कुराले त साँच्चै सोच्न बाध्य बनायो। कथाको किताबमा त नायकलाई सधैँ राम्रो मात्र देखाउनु पर्ने हो।
हो नि, तर ती गल्तीहरू जानाजान लेखिएका छन्, किनभने त्यसले देखाउँछ कि सबैभन्दा महान भनिएका मानिसहरूलाई पनि उद्धारको आवश्यकता छ।
आमेन। कति गहिरो कुरा।
मानिस आफ्नै भरमा कहिल्यै पनि सही बाटोमा हिँड्न सक्दैन भन्ने कुरा ती असफलताहरूले प्रमाणित गर्छन्।
यहाँनिर कुरा साँच्चै रोचक बन्दैछ। यो सबै सुन्दा मलाई त एउटा के भन्छ रे, मेडिकल डकुमेन्ट्रीको झल्को आइरहेको छ।
मेडिकल डकुमेन्ट्री, कस्तो अचम्मको तुलना!
एकपटक विचार गरौँ त। मानौ कुनै गम्भीर र ज्यानै लिने रोगको बारेमा बनेको डकुमेन्ट्री चलिरहेको छ। त्यो हेरेर कसरी असल नागरिक बन्ने भनेर त सिकिँदैन नि, होइन र?
पक्कै सिकिँदैन।
बरु त्यहाँ देखिन्छ कि त्यो रोग कति गम्भीर छ, त्यसले शरीरलाई कसरी नष्ट गरिरहेको छ, अनि डाक्टरले बिरामीलाई बचाउन अपरेसन थिएटरमा कति कडा सङ्घर्ष गरिरहेका छन्।
वाउ!
के यो ग्रन्थ पनि त्यस्तो होइन र, जहाँ रोग भनेको मानिसको पाप हो अनि ती युद्ध र असफलताहरू त्यही गम्भीर रोगका लक्षणहरू हुन्?
प्रभुलाई महिमा होस्। यो एकदमै सटिक र सुन्दर तुलना हो। यदि हामीले यसलाई ठूलो चित्रसँग जोडेर हेऱ्यौँ भने ठ्याक्कै त्यही कुरा पाउँछौँ।
साँच्चै है?
हो, स्रोतहरूले पनि यही कुरामा जोड दिन्छन्। ती सबै युद्ध, नैतिक असफलता र चमत्कारहरू एउटा पृष्ठभूमि मात्र हुन्। यिनले मानव जाति आफैमा कति कमजोर छ र परमेश्वरको अनुग्रह बिना कति असहाय छ भन्ने कुराको गहिरो महसुस गराउँछन्।
तर अझै पनि एउटा कुरा प्रष्ट भएन मलाई।
के कुरा नि?
अघि हामीले लेवी पुस्तकका ती दिक्कलाग्दा नियमहरू र इतिहासका लामा वंशावलीहरूको कुरा गरेका थियौँ नि।
गरेका थियौँ।
मेडिकल डकुमेन्ट्रीकै चस्माबाट हेर्ने हो भने पनि कुन जनावर कसरी बलि चढाउने वा कसको हजुरबुवाको नाम के हो भन्ने कुराले कसरी उद्धारको काम गर्छन् त?
यो सबैभन्दा महत्त्वपूर्ण पाटो हो। ती जटिल नियमहरूलाई सामान्य कानून मात्र ठानियो भने अर्थहीन राख्छन्। तर रोगको सन्दर्भमा हेर्ने हो भने ती नियमहरू भनेका रोग कति संक्रामक छ र त्यसबाट जोगिन कति कडा अनुशासन अर्थात् क्वारेन्टाइन चाहिन्छ भन्ने देखाउने प्रिस्क्रिप्सन जस्तै हुन्।
ए, भनेपछि त्यो रोग अर्थात् पाप कति भयानक छ भनेर देखाउन पो त्यसो गरिएको।
ठ्याक्कै। अझ गहिराईमा जाने हो भने ती बलिदानहरू कुनै सिद्धान्त मात्र थिएनन्, प्रत्यक्ष अनुभव थियो। रगतको गन्ध, त्यो दृश्य।
उफ, सुन्दै कहाली लाग्दो छ।
हो नि। यसले मानिसहरूलाई पापको परिणाम कति भयानक हुन्छ भनेर हरेक दिन सम्झाउँथ्यो।
भनेपछि पापको मूल्य चुकाउन रगत नै बगाउनुपर्छ भन्ने यथार्थ देखाइएको रहेछ।
आमेन। यसले मानिसहरूलाई महसुस गराउँछ कि उनीहरू आफै त्यो मूल्य चुकाउन असमर्थ छन् र उनीहरूलाई एउटा अन्तिम र सिद्ध बलिदानको आवश्यकता छ।
वाव, कति अचम्मको अनुग्रह। ती नियमहरू मानिसलाई असल बनाउन होइन, बरु उनीहरू कति असल बन्न सक्दैनन् भनेर ऐना देखाउन पो बनाइएका रहेछन्।
एकदम सही बुझ्नुभयो।
अनि ती वंशावलीहरू नि, फलानुको छोरा फलानो भन्ने सूचीहरूले कसरी उद्धारको कथा अगाडि बढाउँछन् नि?
ती वंशावलीहरूलाई नीरस रेकर्ड मात्र नसोचौं। उद्धारको यो महाअभियानमा परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो।
कि एक दिन एउटा यस्तो व्यक्ति आउनुहुनेछ जसले यो रोगको अन्तिम उपचार गर्नुहुनेछ।
हालेलुया। हो, ती वंशावलीहरू वास्तवमा त्यही प्रतिज्ञा गरिएको व्यक्तिसम्म पुग्ने रगतको नाताका अकाट्य प्रमाणहरू हुन्।
ए, भनेपछि यो एउटा यस्तो मेडिकल रेकर्ड हो जसले पुस्ता दर पुस्ता ट्र्याक गर्दैछ?
हो नि, अनेकन असफलता र मृत्युका बावजुद पनि त्यो उद्धारकसम्मको बाटो कसरी सुरक्षित रह्यो भनेर प्रमाणित गर्छ यसले।
साँच्चै, ती नामहरू बिना त त्यो अन्तिम उद्धारक सही व्यक्ति हो भनेर कसरी प्रमाणित हुन्थ्यो र?
ठ्याक्कै।
यसले त ती सबै झर्को लाग्दा खण्डहरूलाई हेर्ने नजर नै पुरै बदलिदियो। म्यानुअललाई म्यानुअलकै रूपमा पढ्दा पो मेसिन चलाउन सकिन्छ।
एकदम।
त्यसैगरी ती नियम र नामहरूलाई उद्धारको इतिहासको चस्माबाट हेर्दा मात्रै एउटा विशाल गुरु योजनाको हिस्सा देखिने रहेछ।
हो, अक्षरहरू मात्र पढेर यसको मूल मर्म बुझ्न सकिँदैन नि। स्रोतले एकदम स्पष्ट रूपमा भनेको छ, यस ग्रन्थमा मानवलाई बचाउने एउटा अत्यन्तै व्यग्र र छटपटीपूर्ण हृदय लुकेको छ।
आमेन। परमेश्वरको त्यो मायालु हृदय।
कसरी पनि बचाउन चाहने परमेश्वरको सक्रिय चाहना हो यो। क्रुसको अनुग्रह बिना मानिस आफै बाँच्न सक्दैन भन्ने यथार्थ यसले छर्लङ्ग पार्छ।
कति आशिषमय कुरा। त्यसो भए यी सबै कुराहरू एउटा निश्चित बिन्दुतिर निर्देशित छन्। रोगको पहिचान भयो, लक्षणहरू देखियो, मेडिकल रेकर्ड पनि तयार भयो। तर यदि यो एउटा ठूलो उद्धार अभियान हो भने यसको अन्तिम लक्ष्य नि, साँचो नतिजा चाहिँ के हो त? किन यति धेरै शताब्दीौंसम्म मेहनत गरेर यो इतिहास सुरक्षित राखियो?
यसको एकदमै सटिक जवाब स्रोतमा उल्लेख गरिएको एउटा अत्यन्तै महत्त्वपूर्ण खण्डमा पाइन्छ। त्यो हो यूहन्ना 20:31।
प्राचीन ग्रन्थहरूमा लेखकले आफ्नो उद्देश्य यसरी सिधै बताउने कुरा बिरलै पाइन्छ नि।
हो, तर यहाँ लेखकले सम्पूर्ण ग्रन्थ लेखिनुको एउटै मात्र अन्तिम उद्देश्य स्पष्ट पारेका छन्।
र त्यो अन्तिम उद्देश्य के हो नि?
त्यहाँ स्पष्ट लेखिएको छ कि यी सबै घटनाहरू र रेकर्डहरू लेखिनुको कारण एउटै हो। पतन भएका मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरून् र उहाँको नामबाट अनन्त जीवन अर्थात् मुक्ति प्राप्त गर्न सकुन्।
आमेन, हालेलुया।
यो नै त्यो अन्तिम नतिजा हो जसको लागि हजारौं वर्षदेखि ती सबै पृष्ठभूमिहरू तयार पारिएका थिए।
यो साँच्चै नै रोमाञ्चक छ। यी सबैको अर्थ के हो भने ती झर्को लाग्दा वंशावलीहरू, ती कठोर नियमहरू, मानिसका ती सबै कमी कमजोरीहरू सबै कुनै न कुनै रूपमा यही अनन्त जीवन र मुक्तिको महाअभियानसँग जोडिएका छन्।
एकदम सही।
बाहिरबाट हेर्दा यो ज्ञान दिने किताब जस्तो देखिए तापनि वास्तवमा यो त एउटा विशाल रेस्क्यु मिसन पो रहेछ।
ठ्याक्कै। र जब यो कुरा बुझिन्छ तब यो ग्रन्थका पानाहरूमा रहेका हरेक शब्दले नयाँ जीवन पाउँछन्।
साँच्चै हो।
इतिहासका घटनाहरू केवल विगतका रेकर्ड मात्र रहँदैनन्, ती त मानिसलाई बचाउन रचिएको एउटा बृहत एक्सन प्लान बन्न पुग्छन्।
कति सुन्दर। हामीले कथा खोज्दा त्यहाँ उद्धार फेला पर्छ। हामीले मूर्तिकरण खोज्दा त्यहाँ मानिसको यथार्थ र परमेश्वरको अनुग्रहको आवश्यकता फेला पर्छ।
आमेन।
आजको यो यस गहिरो छलफलबाट यो कुरा एकदमै स्पष्ट हुन्छ कि यो प्राचीन ग्रन्थलाई बुझ्ने साँचो कम्पास भनेको यसलाई साधारण नैतिक किताबको रूपमा नभई उद्धारको इतिहासको रूपमा हेर्नु हो।
हो, हामीले कुन लेन्सबाट हेरिरहेका छौँ भन्ने कुराले नै सबै कुरा निर्धारण गर्ने रहेछ। यसले हामी सबैलाई एउटा धेरै महत्त्वपूर्ण पाठ सिकाउँछ नि।
के पाठ नि?
गलत दृष्टिकोणले हेर्दा दिक्क लाग्दो र अर्थहीन लाग्ने कुरा सही दृष्टिकोणले हेर्दा जीवन बचाउने महत्त्वपूर्ण सन्देश बन्न सक्छ।
वाउ, एकदम सही। र अन्तमा हाम्रा प्यारा श्रोताहरूका लागि हामी एउटा यस्तो गहिरो प्रश्न छोड्न चाहन्छौँ जसले सायद सबैलाई आफै मन्थन गर्न प्रेरित गर्नेछ।
भन्नुहोस् न त।
एकपटक सोचौँ त, यदि हजारौं वर्ष पुरानो र यति विशाल ग्रन्थ केवल इतिहास जोगाउन मात्र नभई एउटै मात्र उद्धार अभियानमा केन्द्रित भएर लेखिएको हो भने यसले मानव सभ्यता र हामी आफैलाई बुझ्ने हाम्रो समग्र दृष्टिकोणलाई कसरी चुनौती दिन्छ होला?
साँच्चै मानव इतिहासको अल्टिमेट पर्पस थाहा पाइसकेपछि त्यसलाई हेर्ने हाम्रो नजर त सधैँको लागि परिवर्तन हुनुपर्ने हो।
हो नि, रोगको गम्भीरता र उद्धारको प्रयासलाई बुझ्ने त्यो मेडिकल डकुमेन्ट्रीको चस्मा लगाएर हेर्ने हो भने सायद संसारका धेरै कुराहरूलाई अर्कै रूपमा देख्न सकिन्छ कि।
एकदमै। कुन कुराले साँच्चै अर्थ राख्छ र कुन कुरा केवल पृष्ठभूमि मात्र हो भन्ने बुझ्न यसले ठूलो मद्दत गर्छ।
पक्कै पनि।
आजको यो आशिषमय समयको लागि परमेश्वरलाई धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
साँच्चै, आजको बसाइबाट हामीले परमेश्वरको त्यो महान प्रेम र उद्धारको योजनालाई अझ नजिकबाट चिन्ने मौका पायौं।
आमेन। त्यसैले आउनुहोस्, हामी दुवैजना मिलेर पूर्ण कृतज्ञता र कामज्ञक अर्थात् गहिरो भावनाका साथ एकै स्वरमा यो सत्यलाई घोषणा गरौँ।
हुन्छ, पक्कै पनि।
सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने महान सृष्टिकर्ता
उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ।
आमेन।
आमेन। हाम्रा प्यारा साना साथीहरू र सम्पूर्ण श्रोताहरूमा शालोम।
शालोम। अर्को पटक फेरि यस्तै आशिषमय र गहिरो विषय लिएर हामी आउने नै छौँ। प्रभुको अनुग्रह यहाँहरू सबैसँग भइरहोस्।